वरिष्ठ हास्य कलाकार मदनकृष्ण श्रेष्ठकी धर्मपत्नी Yashoda श्रेष्ठको 67 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि cancer रोगबाट ग्रसित यशोदाको हरिसिद्धि स्थित cancer अस्पतालमा निधन भएको हो। उनको गएरातै 10:45 बजे उपचारको क्रममा अस्पतालमै मृत्यु भएको परिवारले बताएको छ। कलाकार मदन कृष्णले Yashoda सुवेदीसँग 2030 सालमा अन्तर्जातीय विवाह गरेका थिए। मदन Krishna पत्नी यशोदालाई पहिले आन्द्राको cancer, त्यसपछि फोक्सो र पछिल्लो समय मेरुदण्डको cancer भएको थियो। क्यान्सरका कारण पछिल्लो समय उनको दुवै खुट्टा नचल्ने भएका थिए। उनको मंगलबार pashupati आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। निधनको खबर लगत्तै अस्पतालमा श्रद्धाञ्जली दिन आफन्त, शुभचिन्तक र कलाकारहरूको भिड लागेको थियो। उनका एक छोरा एक छोरी Yemen र Sarna छन्। अस्पतालपछि मदन Krishna पत्नी यशोदाको पार्थिव शरीरलाई pashupati Aryaghat लगिएको थियो। आर्यघाटमा ठूलो संख्यामा कलाकार, पत्रकार र सर्वसाधारणको उपस्थिति रहेको थियो। हेर्नुहोस् भिडियोमा।